काभ्रे क्षेत्रीय उपसमिति 2081 साल 12 महिना 23 गते जुन आजको 30औं स्थापना दिवसमा म आफ्नो काभ्रे क्षेत्रीय उपसमितिको प्रतिवेदन पेश गर्न चाहन्छु। नेपाल राष्ट्रिय ज्ञानमाला समितिबाट नेपाल राष्ट्रिय ज्ञानमाला समितिको अगुवाईमा 2075 साल 5 महिना 14 गते वाङ्ख्यो ज्ञानमाला भजन खलको व्यवस्थापनमा काभ्रे क्षेत्रीय उपसमिति गठन भयो। यसमा 6वटा ज्ञानमाला भजन खलहरू आबद्ध छन्। अब मैले यहाँ गत वर्ष पेश गरिसकेको काभ्रे क्षेत्रीय उपसमितिको गतिविधिलाई दोहोर्याउन आवश्यक ठानिन। त्यसैले 2079 साल पौष 23, 24 र 25 गते जुन हाम्रै क्षेत्रीय उपसमितिमा वाङ्ख्यो ज्ञानमाला भजन खलको व्यवस्थापनमा 10औं राष्ट्रिय ज्ञानमाला सम्मेलन पश्चात भएका गतिविधिहरू पेश गर्ने अनुमति चाहन्छु। 2080 साल 10 महिना 28 र 29 गते नदीपुर पोखरा धर्मशिला विहारमा भएदेखिका गतिविधि यहाँ मैले प्रस्तुत गर्न खोजेको छु। 29औं साधारण सभामा हामी जम्मा वाङ्ख्यो ज्ञानमाला भजन खलबाट, बोधिचर्या ज्ञानमाला भजन खलबाट, सृष्टिकान्त लोकेश्वर ज्ञानमाला भजन खलबाट, नमोबुद्ध ज्ञानमाला भजन खलबाट संलग्न भई त्यहाँ हामीले करुणाया ज्ञानमदयक भन्ने ज्ञानमाला भजन प्रस्तुत गरेका थियौँ। त्यस्तै गरी 2080 साल 12 महिना 17 गते बाघ भैरव बैंक्वेटमा ज्ञानमाला भजन शिविरमा हामी वाङ्ख्यो ज्ञानमाला भजनका 9 जना, सृष्टिकान्त लोकेश्वर ज्ञानमाला भजन खलको 1 जना, बोधिचर्या ज्ञानमाला भजन खलको 3 जना, नमोबुद्ध ज्ञानमाला भजन खलको 1 जना गरी 14 जना सहभागी भएका थियौँ। त्यसै गरी 2080 साल 12 महिना 18 गते 29औं स्थापना दिवसमा बाघ भैरव बैंक्वेटमै भएको थियो। त्यहाँ 28 जना सहभागी भई तीनवटा ज्ञानमाला भजन खल तीनवटा ज्ञानमाला भजन प्रस्तुत गरेका थियौँ। त्यस्तै गरी 2081 साल वैशाख 22 गते पद्मावती ज्ञानमाला भजन खलद्वारा आयोजित 13औं मैत्रीपूर्ण ज्ञानमालामा अतिथिको रूपमा सहभागिता जनाएका थियौँ। त्यस्तै गरी 2081 साल 4 महिना 9 गते नेपाल ब्यान्क्वेट खुसीभूमा प्रधानमन्त्री केपी ओलीको प्रमुख आतिथ्यतामा अजय क्रान्ति शाक्यको नयाँ कृति बुद्धका मौलिक दर्शन लोकार्पणमा सहभागिता जनाएका थियौँ। त्यस्तै गरी 2081 साल 8 महिना 21 गते शुक्रबार गणमिया महाविहारमा नेपाल राष्ट्रिय ज्ञानमालाको विधान दर्ता र 11औं सम्मेलन तयारी र 12औं सम्मेलन पार्व व्यवस्थापनको बैठकमा सहभागिता जनाएका थियौँ। त्यस्तै गरी 2081 फागुन 10 गते शनिबार ललितपुर जावलाखेल स्थित डिएभी कलेजमा ललितपुर क्षेत्रीय उपसमितिको छैठौँ वार्षिक उत्सवको उपलक्ष्यमा एक दिवसीय ज्ञानमाला भजन प्रस्तुतिमा सहभागिता जनाएका थियौँ। त्यस्तै गरी 2081 साल चैत्र 2 गते शनिबार किर्तिपुर चन्द्रगिरी दक्षिणकाली क्षेत्रीय उपसमितिको आयोजनामा आनन्दादि लोकेश्वर ज्ञानमाला भजनको व्यवस्थापनमा छैठौँ ज्ञानमाला भजन प्रतियोगिता चोभारको कार्यक्रममा तेजप्रसाद मानन्धर र गङ्गालाल मानन्धरको सहभागिता जनाएका थियौँ। त्यस्तै गरी 2081 साल चैत्र 21 गते बिहिबार 30औं स्थापना दिवस पूर्व तयारी तथा केन्द्रीय समितिको प्रस्तुत गरिने ज्ञानमाला भजन पूर्वाभ्यास तयारीमा सहभागिता जनायौँ। त्यस्तै गरी नेपाल राष्ट्रिय ज्ञानमाला केन्द्रीय समितिको केन्द्रीय सदस्यको रूपमा रहेर अधिकांश बैठकमा सहभागिता जनाउने प्रयास र सहभागिता जनायौँ। अब म काभ्रे क्षेत्रीय उपसमितिको गतिविधिबारे प्रस्तुत गर्न चाहन्छु। जम्मा काभ्रे क्षेत्रीय उपसमितिले एक वर्षमा 14 पटक बैठक सम्पन्न गरेका थियौँ। प्रत्येक दुई दुई महिनामा मैत्रीपूर्ण ज्ञानमाला भजन पालैपालो व्यवस्थापनमा कार्यक्रम सञ्चालन गरेका थियौँ। जसअनुसार 2080 साल माघ 13 गते वाङ्ख्यो ज्ञानमाला भजन खलको व्यवस्थापनमा अतिथिको रूपमा मध्यमाञ्चल उपाध्यक्ष पुण्यरत्न शाक्यज्यू, अतिथि भक्तपुर क्षेत्रीय उपसमितिका संयोजक गणेशराम प्रजापतिद्वारा सहभागिता जनाई उहाँले शुद्धोधन कालपीर भन्ने एउटा भजन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी 2081 12 महिना 10 गते दोस्रो मैत्रीपूर्ण ज्ञानमाला भजनका कार्यक्रम नमोबुद्ध ज्ञानमाला भजन खलको व्यवस्थापनमा पनौती बुद्ध विहारमा सम्पन्न गर्यौँ। त्यस्तै गरी 2081 3 महिना 15 गते तेस्रो मैत्रीपूर्ण ज्ञानमाला भजन सृष्टिकान्त लोकेश्वर ज्ञानमाला भजन व्यवस्थापन रहेर त्यहाँ अतिथिको रूपमा रमना श्रेष्ठ, इन्द्रमुनि शाक्य, राजभाइ शाक्य र पश्चिमाञ्चल उपाध्यक्ष केशवलाल बज्राचार्य, सल्लाहकार महारत्न बज्राचार्य उहाँहरूको आतिथ्यमा सम्पन्न गरेका थियौँ। त्यही कार्यक्रममा लोकेश्वर ज्ञानमाला भजन खलले बुद्ध मूर्तिदाता अमिर शाक्य र अरूका सम्मान कार्यक्रम पनि आयोजना गरिएको थियो। त्यस्तै गरी 2081 श्रावण 12 गते चौथो मैत्रीपूर्ण ज्ञानमाला भजन बोधिचर्या ज्ञानमाला भजन खलको व्यवस्थापनमा गरेका थियौँ, जसमा अतिथिको रूपमा मुख्य विशिष्ट अतिथि आठौँ सङ्घनायक एवं नेपाल राष्ट्रिय ज्ञानमाला समितिका धम्मानुशासक श्रद्धेय भन्ते बोधिसेन महास्थविर, प्रमुख अतिथि रमना श्रेष्ठ, अतिथि इन्द्रमुनि शाक्य र राजभाइ शाक्यको आतिथ्यता भएको थियो र उहाँहरूले झ्यालन फैवया भन्ने एउटा ज्ञानमाला भजन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी 2081 भाद्र 2, 3 र 4 बुला पर्वको अवसरमा दीपङ्कर तथागत बैतोलमा विराजमान गराइएको पुनित अवसरमा भाद्र 2 गते, भाद्र 3 गते, भाद्र 4 गते तालिका बनाई 6वटै ज्ञानमाला भजन खलहरूबाट भजन प्रस्तुति गर्यौँ। त्यसपछि 2081 असोज 19 गते पाँचौँ मैत्रीपूर्ण ज्ञानमाला भजन कार्यक्रम दीपङ्कर ज्ञानमाला भजन खल दीपङ्कर चुराकर्म सङ्घ दीपङ्कर मिसा पुचकको व्यवस्थापनमा परावर्त महाविहार बाहालमा, जहाँ रमना श्रेष्ठ, इन्द्रमुनि शाक्य र राजभाइ शाक्य प्रमुख आतिथ्यतामा सहभागिता जनाउनु भई मैल मैल ठो जगते चोने मैल भन्ने ज्ञानमाला भजन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी 2081 साल मङ्सिर 15 गते छैठौँ मैत्रीपूर्ण बैबा ज्ञानमाला भजन खलको व्यवस्थापनमा प्रमुख अतिथि रमना श्रेष्ठ, इन्द्रमुनि शाक्य र राजभाइ शाक्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो भने सोही दिन रमना दिदीको जन्मदिन परेकोले उहाँको सुस्वास्थ्य दीर्घायु र मङ्गल कामना गरी केक काटी जन्मोत्सव मनाएका थियौँ।
आ गुलगुल च्वया दु उलुका वया फुक बना तो जुल का मला।
त्यस्तै गरी साथै 6वटै भजन खललाई सल्लाहकार सिद्धि गोपालद्वारा प्रायोजित सम्मान कार्यक्रम पनि पहिलो चरणको अन्तिम मैत्रीपूर्ण ज्ञानमाला भजनमा 6वटै भजन खललाई सम्मान पत्र वितरण गरेका थियौँ।
गुलगुल च्वया दु बनेमा। अठे देखु अठे ध्याउ दुसमा पुटा या गुलगुल च्वया दु।
त्यस्तै गरी दोस्रो चरणको पहिलो हाम्रो मैत्रीपूर्ण ज्ञानमाला भजन फेरि वाङ्ख्यो ज्ञानमाला भजन खलको व्यवस्थापनमा प्रमुख अतिथि ज्ञानमाला भजनको रूपमा पाटी विहार ज्ञानमाला भजनलाई आमन्त्रण गरी उहाँहरूबाट दुईवटा अतिथि ज्ञानमाला भजन प्रस्तुत गर्नुभएको थियो। अब काभ्रे क्षेत्रीय उपसमितिको भजन खलको छुट्टा छुट्टै गतिविधि यस प्रकार रहेको छ। अष्टमी, औँसी, पूर्णिमा, शुक्रबार गरी बोधिचर्या ज्ञानमाला भजनले नियमित रूपमा भजन गरिरहेछ। त्यस्तै गरी वाङ्ख्यो ज्ञानमाला भजन खलले प्रत्येक बुधबार, शनिबार नियमित भजन गरिरहेको छ। त्यस्तै गरी आमन्त्रण गरिएको ठाउँमा उहाँहरू गई ज्ञानमाला भजन गरिरहनु भएको छ। त्यस्तै गरी सृष्टिकान्त लोकेश्वरमा दैनिक करुणामय प्राङ्गणमा ज्ञानमाला भजन उहाँहरूले गरिराख्नु भएको छ। त्यस्तै गरी बैबा ज्ञानमाला भजन खलले प्रत्येक बुधबार तथा अनि चतुर्मास 4 महिना नियमित ज्ञानमाला भजन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी दीपङ्कर ज्ञानमाला भजन खलःले शनिबार, बुधबार, सङ्क्रान्ति र पूर्णिमा नियमित रूपमा ज्ञानमाला भजन गर्दै आउनुभएको छ। अब त्यस्तै गरी अब हाम्रो भावी कार्यक्रम यस प्रकार रहेको छ। अब मैत्रीपूर्ण ज्ञानमाला भजनलाई निरन्तरता दिने, प्रत्येक भजन खलःमा परियत्ति कक्षाको लागि पहल गर्ने, आमन्त्रण गरिएको ठाउँमा सहभागी हुन जाने, मातृ संस्थाको कार्यक्रममा सहभागी भई भजन प्रस्तुत लगायत अन्यमा सहभागी हुने, ज्ञानमाला कक्षा सञ्चालन गर्न प्रयास गर्ने, उपसमितिका पदाधिकारीहरू केन्द्रीय तथा अन्य उपसमिति तथा भजन खलःको निमन्त्रणा अनुसार सहभागी हुने, सङ्गीत गायन प्रशिक्षणका लागि केन्द्रीयमा प्रस्ताव राखी प्रशिक्षणका लागि प्रबन्ध मिलाई समन्वय गरी प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, मैत्रीपूर्ण ज्ञानमाला भजन कार्यक्रममा 6वटै बाँकी उपसमितिमा रहेका भजन खलःलाई सहभागी गराई अतिथि ज्ञानमाला भजन प्रस्तुत गर्न लगाउने र हाम्रो कोषको रूपमा भन्नुपर्दा अहिले हाम्रो काभ्रे क्षेत्रीय उपसमितिमा मौजदात 9614.14 रहेको छ र प्रत्येक छुट्टा छुट्टै ज्ञानमाला भजनले मैत्रीपूर्ण ज्ञानमाला भजनलाई व्यवस्थापन गरिदिने भएको हुनाले हामीले दोहोरो मार पर्ने गरी कोषको अवस्था बढाउन चाहेनौँ। त्यसकारण अब यो सम्पूर्ण गतिविधि कार्य क्षेत्रीय उपसमितिको यहाँ प्रस्तुत गर्न पाउँदा आयोजक समितिलाई एकदम म धन्यवाद दिन चाहन्छु। यति भन्दै म आफ्नो काभ्रे क्षेत्रीय उपसमितिको प्रतिवेदन यही टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम्। साधु, साधु, साधु।